बारा बस दुर्घटनाको अपडेट, मृतक 14 जनाको परिचय खुल्यो। घाइतेहरूको भनाई ब्रेक फेल भएपछि चालक हामफाले, बस बगरमा बजारियो। पक्राउ परेपछि सन्दीप लामिछानेको अभिव्यक्ति, निर्दोष छु, अनुसन्धानमा सहयोग गर्छु। सामाजिक सञ्जालमा प्रश्न, आत्मसमर्पण गर्छु भन्दै आएका सन्दीपलाई प्रहरीले किन लगायो हत्कडी? भारी वर्षापछि देशका विभिन्न ठाउँमा बाढी र पहिरो, कहाँ के भएको छ यो सम्बन्धी सम्पूर्ण अपडेट आजको समाचारमा हेर्नुहोस्। डुबानले बाँकेमा मात्र 250 भन्दा बढी विस्थापित। उदित नारायणको मृत्युको हल्लाबारे म्यानेजरले भने नेपालबाट हल्ला फैलाइयो, उहाँ स्वस्थ हुनुहुन्छ। थाइल्यान्डमा पूर्व प्रहरीले अन्धाधुन्द गोली चलाउँदा बालबालिका सहित 31 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा खाली पेट खान नहुने खानेकुराहरू के के हुन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 21 गते शुक्रबार, इस्वी सम्वत 2022 अक्टोबर 7 तारिक। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ बारा बस दुर्घटनाको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। बारामा बिहिबार बिहान भएको बस दुर्घटनामा परी मृत्यु भएका 16 मध्ये 14 जनाको शनाखत भएको छ। मकवानपुरका प्रहरी प्रमुख वामदेव गौतमका अनुसार शनाखत हुनेमा 12 कलैया 2 का अन्दाजी 40-41 वर्षीय लीलाराज चौधरी, चितवन खैरेनी 5 बुढौलीका अन्दाजी 63 वर्षीय नन्दकुमारी पुडासैनी, चितवन कालिना नगरपालिका रमाइलो चोकका अन्दाजी 14-15 वर्षीय सफल कणेल रहेका छन्। त्यस्तै वीरगञ्ज 16का 65 वर्षीय सोमप्रसाद चौरासिया, 35 वर्षीय मन्नीदेवी चौरासिया र अन्दाजी 19-20 वर्षका स्वस्तिका श्रेष्ठ, 12 कलैया 10 बस्ने अन्दाजी 35-36 वर्षीय नाजलिन खातुन, 12 जितपुर सिमारा 22 का 28 वर्षीय सुरेश विक, 12 कलैया 10 का अन्दाजी 25 वर्षीय इजाजत अन्सारी र ओखलढुङ्गाका लालबहादुर बोगटीको शनाखत भएको छ। गौतमका अनुसार चितवन खैरेनी 5 का 35 वर्षीय मनोरथ पुडासैनी, गोर्खाका 35 वर्षीय अम्बिका कणेल र जनकपुर उपमहानगरपालिका 5 का 50 वर्षीय सन्तोष कुमार यादवको शनाखत भएको छ भने हेटौँडा अस्पतालमा रहेका 2 जना मृतकको पहिचान खुल्न बाँकी रहेको छ। अबको क्रममा बारा बस दुर्घटना कसरी भयो र घाइतेहरू के भन्छन् यो सम्बन्धी प्रसङ्ग। बाराका शिशिर विक हेटौँडामा रहेकी ठुलमम्मीको घरमा टीका लगाउन गएका थिए। दसैँको टीका लगाएपछि घर फर्कने हेटौँडा बस पार्क पुगे। नारायणगढबाट पथलैयातर्फ एउटा बस भेटियो, तर ठेलमठेल हुने भिड। शिशिरका बाबु छोरा ठेलमठेल यात्रु रहेको बस चढेर मधेस प्रदेशतिर हुइँकिँदै थिए। ड्राइभर छेउकै स्थान बर्नरमा बसेर यात्रा गरिरहेका शिशिरका बुबा सुरेश पनि स्वयं सवारी चालक हुन्। चुरिया मन्दिरबाट तल गएपछि उनले आफू चढेको बसमा ब्रेक नै नलागेको थाहा पाए। चालकलाई बस जङ्गलतिर मोड्न आग्रह गरे। हेटौँडा अस्पतालमा उपचाररत 11 वर्षीय शिशिरले भने बुबाले जङ्गलमा गाडी हाल्दै ब्रेक छैन भनिरहनु भएको थियो, तर ड्राइभरले हर्न बजाउँदै अगाडि लगिरहे। जब 3 नम्बर पुल नजिकको मोडमा गाडी झार्ने जस्तो भयो, चालक हाम फाले। यात्रुले भरिएको बस चाहिँ सडकबाट झन्डै 15-20 किलोमिटर तल नदी किनारमा बजारियो। नाग औस्तीकी 13 वर्षीय सोनिका श्रेष्ठका अनुसार चुरियाको ओह्रालो लागेपछि गाडीको गति तीव्र भएको थियो। हेटौँडा अस्पतालमा उपचाररत श्रेष्ठले भनिन्, मम्मी, म र दिदी लास्ट सिटमा बसेका थियौँ। गाडीको स्पिड बढेपछि अगाडिबाट ब्रेक फेल भयो भन्दै हल्ला हुन थाल्यो। गाडी एकछिन एकदम स्पिड कुदेर खस्यो, त्यसपछि के भयो याद भएन। बिउजदा अर्को बसमा राखेर मलाई हस्पिटल ल्याइरहेका रहेछन्। मम्मी र दिदीको खबर थाहा छैन। दुर्घटनामा घाइते भएका शिशिरले आफूलाई समाइरहेका बेहोस बुबा र बसको सबै यात्रु छतविच्छत भएको देखे। आफ्नी आमा निशा विकलाई फोन लगाए। अस्पतालमा उपचाररत शिशिर भन्छन्, म बिउजिँदा बेहोस बुबाले मलाई सम्झाइरहनु भएको रहेछ। केही बेरमा उद्धार सुरु भयो। प्रहरी र स्थानीयले दुर्घटनामा घाइतेहरूलाई हेटौँडा, चुरिया र सहकारी अस्पतालमा लगेका थिए। शिशिर र उनका बुबा सुरेशलाई हेटौँडा अस्पताल पुर्याइएको थियो, तर अस्पताल पुर्याउँदा सुरेशको मृत्यु भइसकेको थियो। प्रहरीका अनुसार बिहिबार बिहान जितपुर सिमारा 22 मा पर्ने 3 नम्बर पुल नजिक दुर्घटना भएको थियो। ट्राफिक प्रहरी कार्यालय पथलैया 12 का प्रहरी उपरीक्षक एसपी नामपिराज गुरुङका अनुसार नारायणगढबाट पथलैयातर्फ जाँदै गरेको 06 001 ख 010 नम्बरको बस दुर्घटनाको कारण प्रारम्भिक अनुसन्धानले ब्रेक फेल नै देखिएको छ।
दुर्घटना भएको स्थानमा गाडीले ब्रेक हानेको देखिँदैन, त्यसकारण पनि ब्रेक फेल हो भन्ने अनुमान गरेका छौँ। गुरुङले भने सिट क्षमताभन्दा बढी यात्रु राखेको देखिन्छ। गुरुङका अनुसार दुर्घटना भएको 40 सिटे बसमा 49 जना सवार थिए। तीमध्ये 16 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। अहिलेसम्म हेटौँडा अस्पतालमा 12 जना, चुरेहेल अस्पतालमा 2 जना, मकवानपुर सहकारी अस्पतालमा 2 जना र चितवनमा 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। घाइतेमध्ये 13 जनालाई थप उपचारका लागि चितवनका अस्पतालहरूमा रिफर गरिएको छ भने केही घाइतेको हेटौँडाकै विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाराको जेतपुर सिमारा सडक खण्डमा हिजो भएको बस दुर्घटनामा ठूलो संख्यामा धनजनको क्षति भएको घटनाले स्तब्ध बनेको जनाउनु भएको छ। बिहिबार वक्तव्य जारी गर्दै उहाँले दुर्घटनाका मृतकमा श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। अध्यक्ष दाहालले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतक परिवार र घाइतेलाई राहत तथा क्षतिपूर्ति प्रदान गर्न सम्बन्धित निकायसँग अनुरोध गर्नुभएको छ। त्यस्तै उहाँले देशका विभिन्न ठाउँमा भारी वर्षा भइरहेको र केही दिन निरन्तर वर्षा हुने हुँदा मौसम विभागले सतर्कता सूचना जारी गरेको स्मरण गराउँदै आवश्यक सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। अब सन्दीप लामिछाने सम्बन्धी प्रसङ्ग। बलात्कारको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने आफू निर्दोष रहेको बताएका छन्। उनका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले दिएको जानकारी अनुसार सन्दीपले लगातार आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। उहाँले म निर्दोष छु भनेर लगातार भनिरहनु भएको छ। गौशाला प्रहरी कार्यालयमा पुगेका कानुन व्यवसायी घिमिरेले पत्रकारहरूसँग भने अनुसन्धानमा सहयोग गर्छु, कानुनी लडाईँ लड्छु भन्नुभएको छ। घिमिरेका अनुसार प्रहरी र आफूलाई सन्दीपले इमेल लेखेर आत्मसमर्पणका लागि तयार रहेको बताएका थिए। सन्दीपजीले गौशाला प्रहरी वृत्तमा आत्मसमर्पण गरिहाल्नुभयो। उहाँले भन्नुभयो, म उहाँको कानुन व्यवसायी भएकाले मेरो उपस्थितिमा आत्मसमर्पण हुनु पर्यो भन्नुभएको थियो। म यहाँ आउँदा प्रहरी टोली आएको रहेछ, विमानस्थलमा सम्भव छैन भनेपछि म यहीँ बसेँ। उहाँलाई यहीँ ल्याइयो। मैले भेट्न खोज्दा निवेदन दिनुपर्छ भन्नुभयो। मैले निवेदन पेश गरेर केही समयपछि उहाँसँग भेटघाट गरेको छु। सन्दीप लामिछानेको अबको प्रक्रिया के हुन्छ त? कतार एयरवेजको उडान 648बाट हिजो बिहान काठमाडौँ आइपुगेका लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता टेकप्रसाद राईले भन्नुभयो, आउँदो सोमबार लामिछानेलाई अदालतमा पेश गर्ने प्रहरीको तयारी छ। आइतबारसम्म सार्वजनिक बिदा रहेकाले अब सोमबार हामी उहाँलाई अदालतमा पेश गर्छौँ, जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी उपरीक्षक दिनेश मैनालीले भन्नुभयो। प्रहरीले नियन्त्रणमा लिएपछि सन्दीपलाई हतकडी लगाइएको थियो। पक्राउ परेपछि सन्दीपलाई प्रहरी वृत्त गौशाला लगिएको बताइएको छ। एसपी मैनालीका अनुसार अबको 25 दिनभित्र प्रहरीले अनुसन्धान पूरा गरी रायसहित जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्नेछ। विधि र प्रविधि मिलाएर अनुसन्धान गर्छौँ, अनुसन्धानको परिणाम सम्मानित अदालत समक्ष पेश गर्छौँ, मैनालीले भन्नुभयो। करिब एक महिना अगाडि नै लामिछाने विरुद्ध जबरजस्ती करणी गरेको भन्ने किटानी जारी परेपछि नै प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रहरीले सन्दीप लामिछाने निर्धारित समयभित्र नेपाल नआएपछि उनी विरुद्ध इन्टरपोल मार्फत सूचना पनि जारी गरेको थियो। त्यसपछि सन्दीपले पहिलोपटक फेसबुक स्ट्याटस लेख्दै आफूलाई फसाइएको र त्यस विरुद्ध कानुनी लडाईँ लड्ने जनाएका थिए। आत्मसमर्पण गर्छु भन्दै आएका सन्दीपलाई प्रहरीले किन लगायो त हतकडी? नाबालिकामाथि जबरजस्ती करणीको आरोप लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गरेर हतकडी लगायो। दोहाबाट हिजो बिहान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका लामिछानेले आफै प्रहरीमा आत्मसमर्पण गर्ने बताइसकेका थिए। आफैले सूचना जारी गरेर प्रहरी सामु उपस्थित हुने र यसमा प्रहरीले सहयोग गर्नुपर्ने बताइरहँदा पनि प्रहरी भने दलबलसहित विमानस्थलमा पुग्यो। फरार अपराधीलाई जसरी मिडिया सहितको उपस्थितिमा प्रहरीले हतकडी लगायो। सन्दीपले आफ्ना कानुन व्यवसाय मार्फत प्रहरीमा आत्मसमर्पण गर्ने बताएर प्रहरी सामु याचना गरे पनि उनलाई उक्त अवसर दिइएन। उनको हातमा हतकडी लगाएर रुमालले छोपिएको देखिन्थ्यो। सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेले पनि प्रहरीले अन्याय गरेको बताएका छन्। सन्दीपले आफूलाई गौशाला प्रहरी वृत्तमा आत्मसमर्पण गर्ने योजना र यसबारे गौशाला प्रहरीमा खबर गरिसकेको अवस्थामा गौशाला प्रहरीकै टोली एयरपोर्ट पुगेर पक्राउ गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। सन्दीपलाई पक्राउ गरेर गौशाला प्रहरीमै लगे पनि त्यहीँ कुरेर बसेका उनका वकिल घिमिरेलाई पनि भेट्न नदिएको बताइयो। प्रहरीले सिधै भेट्न नपाउने हुँदा निवेदन लिएर आउनुहोस् भनेको थियो। कानुन व्यवसायी घिमिरेले भने म निवेदन लिएर आउँदा आउँदै सन्दीपलाई मेडिकलका लागि भनेर अस्पताल लगेको थाहा पाए, भेट्न पाइएन। उहाँले सिङ्गो राज्य सन्दीप विरुद्ध लागेको समेत आरोप लगाउनुभयो। यस विषयमा अहिले धेरैतिर चर्चा र बहस हुन थालेको छ। विशेष गरी सामाजिक सञ्जाल मार्फत प्रहरीको यो कार्यको आलोचना भएको छ भने सन्दीपमाथि सहानुभूति दर्शाइएको छ। पूर्व सैन्य अधिकारी एवं लेखक र खरो टिप्पणीकर्ता राजेन्द्र थापाले सामाजिक सञ्जालमा लेख्दै नेपालमा हतकडीबारे नयाँ कानुन बन्नुपर्ने चर्चा गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, सन्दीपलाई हतकडी लगायो पुलिसले, न भाग्ने डर न आक्रमण गर्ने डर होला पुलिसलाई, तब किन हतकडी लगायो? उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। नेपालमा हतकडीबारे कुनै कानुन बनाउने चासो गणतान्त्रिक सदनलाई नभए पनि विदेशमा हतकडी लाउन ठोस कारण हुनुपर्छ। उहाँले प्रश्न गर्नुभएको छ, कता छ मानवाधिकार आयोग, किन कानुन बनाउन दबाब दिँदैन? उहाँले थप भन्नुभएको छ, भारतीय कानुन पढ्दा मैले सम्झेअनुसार हतकडीबारे प्रष्ट कानुन छ। पक्राउ गरिएको व्यक्ति यदि राजी नभएमा, यदि भाग्ने डर भएमा, यदि प्रहरीमाथि आक्रमण गर्ने पर्याप्त सम्भावना भएमा र गम्भीर फौजदारी गर्दा गर्दै रेड ह्यान्ड पक्राउ गरेको अवस्थामा बाहेक अन्य अवस्थामा हतकडी लाएमा अदालतमा जवाब दिनुपर्नेछ। सन्दीपले पहिले नै आगमन सार्वजनिक गरेको र प्रहरी सामु रिपोर्ट गर्ने घोषणा गरिसकेको अवस्थामा किन हतकडी लगाइयो, उहाँले प्रश्न गर्नुभएको छ। पत्रकार रोहित दाहालले सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय आतंकवादी फेला पारे जस्तो व्यवहार गर्नु गलत भएको बताएका छन्। उनले लेखेका छन्, टनका टन सुन भित्रिँदा बेखबर संवैधानिक निकायमा बसेको व्यक्तिले नै भिआइपी कक्षबाट आतंककारी भगाउँदा बेखबर प्रहरीले आफै आत्मसमर्पण गरेका क्रिकेटर सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय आतंकवादी फेला पारे जस्तो व्यवहार गर्नु कानुन कार्यान्वयन गर्ने हो भने आरोपी व्यक्तिको पहिल्यै नाम सार्वजनिक गरेर मिडिया ट्रायल गर्ने प्रहरी अधिकृतलाई पनि कारबाहीको दायरामा ल्याएर कानुन कार्यान्वयन गर। अब देशभर बाढी पहिरोले पुर्याएको क्षति सम्बन्धी प्रसङ्ग। बबई नदीमा आएको बाढीले हुलाकी सडक अन्तर्गत गुलरिया नेपालगञ्ज सडक खण्ड डुबानमा परेको छ। गुलरिया 11 को इन्द्रपुरमा बाढी पसेर सडक डुबान हुँदा जोखिम बढेपछि आउजाउ रोकिएको छ। बाढीले सडकमाथि करिब 2 फिटभन्दा बढी पानी बगेको छ। पूर्वबाट पश्चिम आउजाउ गर्ने सबै सवारी साधन र मानिसलाई आउजाउमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी बन्धु बास्तोलाले जानकारी दिनुभएको छ। पहाडी क्षेत्रमा पानी परेकाले बबई उच्च जोखिममा रहेकाले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कतामा रहन आग्रह गरिएको उहाँले जानकारी दिनुभयो। बाढीले सयौं बिघा खेतमा लगाइएको धानबाली क्षति पुर्याएको स्थानीय शौकत अलीले बताउनुभयो। गत वर्ष कार्तिक 2 गते बाढीले धानबाली क्षति पुर्याए पनि कयौं किसानले क्षतिपूर्ति पाएका छैनन्। उहाँले भन्नुभयो, यस वर्ष पनि उस्तै हुने होला। मंगलबार रातिदेखि परेको अविरल वर्षाले बबई नदीमा आएको बाढीका कारण सदरमुकाम गुलरिया 5 बालापुर डुबानमा परेको छ। हालसम्म करिब 50 घर डुबानमा परिसकेका छन्। बबईमा जलस्तर बढ्दै गएपछि स्थानीयहरू सुरक्षित स्थानमा रहेको विद्यालयमा आश्रय लिइरहेका छन्। डुबान बढ्दै गएपछि त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरेर उद्धार कार्य भइरहेको छ। बाढी थप दर्जनौं घरमा पस्ने क्रममा छ। बबईको जलस्तर हाल 7.5 फिट माथि रहेको छ। बबईमा जलस्तर 6 मिटर माथि पुगेपछि बाढीको सतर्कता नागेको मानिन्छ। लगातारको वर्षाका कारण नारायणी नदीले खतराको सूचक पार गरेको छ। पूर्वी नवलपरासीको गण्डक बाँधमा 3 लाख क्युसेक पानी पुगेपछि खतराको सूचक मानिन्छ। अहिले गण्डक ब्यारेजमा 3,00,400 क्युसेक पानी बगिरहेको छ, जसकारण बाढीको उच्च जोखिम बढेको गण्डक ब्यारेजका भू आर्जन अधिकारी अमित खड्काले बताउनुभयो। यता हिमाली जिल्ला मनाङमा असोजमै हिमपात भएको छ। केही दिनको अविरल वर्षासँगै हिमाली जिल्लाको मनाङ, डिस्याङ गाउँपालिका र नार्पा भूमि गाउँपालिकाको पुरै बस्ती ढाकिने गरी हिमपात भएको स्थानीयले बताएका छन्। मनाङ गाउँस्थित तिलिचो होटलका सञ्चालक 61 वर्षीय कर्म गुरुङले यसअघि असोज पहिलो साता नै हिउँ परेको थाहा नपाएको बताउनुभयो। हिउँ 2 इन्चसम्म जमेको छ, हामी पनि बाहिर निस्केका छैनौँ, पर्यटकलाई पनि बाहिर ननिस्किन आग्रह गरेका छौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार वेदर फोरकास्टले शनिबारसम्म हिउँ देखाएको छ। उहाँका अनुसार यसअघि 2071मा असोज तेस्रो साता हिमादि अर्थात् हुदुद आएका कारण धनजनमा क्षति पुर्याएको थियो। लगातारको वर्षाका कारण पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका वडा नम्बर 2 मा 80 घर डुबानमा परेको छ। नारायणी नदीमा आएको बाढीले बोटे बस्ती डुबानमा परेको हो। डुबानको कारण अन्नपात्र लत्ता कपडा बगाएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी सन्तोष पाठकले बताउनुभयो। डुबानमा परेको बस्तीका स्थानीय र पशु चौपायालाई प्रहरी र स्थानीयको सहयोगमा अक्सफोर्ड कलेज र महेन्द्र स्मारक आधारभूत विद्यालय गैंडाकोटमा राखिएको छ।
मकवानपुरमा अवस्थित कुलेखानी जलाशयमा पानीको तह 1520.86 मिटरमा पुगेको छ। बिहिबार साँझसम्म कुलेखानी जलाशयको पानीको सतह तीव्र दरमा बढेको छ। जलाधार क्षेत्रमा पानी परिरहेकाले प्रति घण्टा 10 देखि 20 सेन्टिमिटरसम्म पानीको तह बढिरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हिजो राति 12 बजेदेखि साँझ 6 बजीसम्म करिब 18 घण्टाको अवधिमा 1 मिटर 2 सेन्टिमिटर पानीको सतह बढेको छ। यसरी नै पानीको सतह बढेमा 15 देखि 16 दिनमा भरिन सक्ने प्राधिकरणका एक अधिकारीले बताएका छन्। अन्य विद्युत गृहबाट उत्पादित हुने विद्युतले नै माग धान्ने हुँदा मङ्सिरसम्म कुलेखानीलाई चलाउनु पर्दैन। बाँकेको राप्ती नदी तटीय बस्ती डुडुवा गाउँपालिका 1 को चौफेरी बस्तीका 250 भन्दा बढी बासिन्दा डुबानमा परेका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद खत्रीले चौफेरी गाउँका कम्तीमा 80 घर परिवार र 250 बासिन्दालाई नजिकै एउटा आश्रयस्थलमा राखेको जानकारी दिनुभएको छ। राप्ती नदी र डुडुवा नदीको बीचमा पर्ने चौफेरी गाउँ नदी र नालामा आएको बाढीले घेरिएको छ। डुबान प्रभावित बस्तीका घरमा 3 फिटसम्म पानी जमेको छ। कच्ची घरहरू भत्कन थालेका छन्। विस्थापितहरू गाँसबासको समस्यामा परेका छन्। मौसम प्रतिकूल बनेपछि काठमाडौँबाट लुक्ला उडेका दुई हेलिकप्टर काभ्रेको 5 कालमा आकस्मिक अवतरण गरिएको छ। वायुसेवा सञ्चालक संघका सचिव राजु नेउपानेका अनुसार कैलाश एयरको एक र सिम्ब्रिक एयरको एक हेलिकप्टर बिहिबार बिहान काभ्रेमा आकस्मिक अवतरण गर्नु परेको हो। मौसम सुधार भएपछि दुवै हेलिकप्टर गन्तव्यतर्फ प्रस्थान गरेको उहाँले जानकारी दिनुभयो। रौतहटको चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको दोस्रो लचका नजिक बिहिबार दिउँसो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको दोस्रो लचका नजिकै पश्चिमबाट आउँदै गरेको ना 5 6 590 नम्बरको पिकअप जीप दिउँसो अनियन्त्रित भई सडकमा पल्टिँदा वीरगञ्ज 5 का 24 वर्षीय पवन मेस्तरको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी सन्तोष जेसवालले बताउनुभयो। घाइते मेस्तरलाई उपचारका लागि चन्द्रपुर अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। दुर्गा पूजाको समापनपछि बागमती नदीमा मूर्ति सेलाउन हिँडेकाहरू जीप दुर्घटनामा परेका हुन्। जीपको बायाँ चक्का पञ्चर भई सडकमा पल्टिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अब केही राजनीतिक प्रसङ्ग। नेपाली कङ्ग्रेसको डाक्टर शेखर कोइराला पक्षले आफूहरूको खबरदारीकै कारण समानुपातिकको बन्द सूची संशोधन गर्न संस्थापन पक्ष तयार भएको निचोड निकालेको छ। संशोधित बन्द सूची सार्वजनिक पश्चात पहिलोपटक बिहिबार बसेको बैठकले संशोधित बन्द सूचीमा आंशिक सन्तुष्टि व्यक्त गरेको छ। शेखर पक्षको नेता कार्यकर्ताहरूको भेलाले आगामी कदम प्रत्यक्षतर्फका उम्मेद्वारका लागि चालिने बताएका छन्। खबरदारीकै कारण बन्द सूची केही मात्रामा सचियो। खबरदारी नभएको भए कङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यति पनि तयार गर्न हुँदैनथे। तरुण दलका पूर्व सभापति भूपेन्द्र राज शाहीले भन्नुभयो, अब हाम्रो ध्यान प्रत्यक्षतर्फको नाममा हुनेछ, प्रतिशत खोज्दैनौँ, न्यायोचित अवसर खोज्छौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पेश गरिएको बन्द सूचीबाट विभिन्न दलका 29 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। यही असोज 16 गतेसम्म संशोधन पेश गर्न दिएको समयमा सो बन्द सूचीमा सूचीकृत कुनै उम्मेद्वारले आफ्नो नाम उम्मेद्वारको बन्द सूचीबाट फिर्ता लिन चाहेमा असोज 17 गते बिहान 10 देखि 12 बजीसम्म निवेदन दिन सकिने भनिएको थियो। उक्त प्रणालीका लागि निर्वाचन आयोगद्वारा तोकिएका प्रवक्ता गुरुप्रसाद वाग्लेका अनुसार प्रतिनिधि सभातर्फका 9 र प्रदेशसभातर्फ 20 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। फिर्ता लिनेमा दुवै तहमा नेपाली कङ्ग्रेसका 9, नेकपा माओवादी केन्द्रका 2, जनता समाजवादी पार्टीका 5, एकीकृत समाजवादी र जनता समाजवादीका 5, नागरिक उन्मुक्ति पार्टीका 1, पुनर्जागरण पार्टीका 1 र राष्ट्रिय नागरिक पार्टीका 5 जना रहेका छन्। प्रतिनिधि सभा र प्रदेशसभाको चुनावी गठबन्धनका लागि नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टीलाई कुरिरहेको छ। एमालेका उपाध्यक्ष सुभाष नेम्वाङका अनुसार कुन निर्वाचन क्षेत्रबाट को उठ्ने भन्ने निश्चित भई टिकट तयार पारिसकेर अध्यक्ष केपी शर्मा ओलीले राख्नु भएको छ। नेम्वाङका अनुसार चुनावी गठबन्धन बन्ने सम्भावनालाई मध्यनजर गरी टिकटको टुङ्गो लागे पनि उम्मेद्वारको नामावली सार्वजनिक गरिएको छैन। अध्यक्ष ओलीसहितका नेताहरूले गठबन्धनका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, लोसपाका अध्यक्ष बहन्त ठाकुर र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरिरहेको उहाँले जानकारी दिनुभएको छ। सबै टिकट लगभग फाइनल भएको छ। जम्मै अध्यक्षसँग छ, सबै क्षेत्रको लगभग टुङ्गो लागेको छ। त्यसमा कतिपय विषयमा कुराकानी भइरहेको छ। स्थानीय क्षेत्रदेखि राप्रपा, जसपा, लोसपासँग तालमेलका कुराकानी भइरहेको छ, नेम्वाङले भन्नुभएको छ। नुवाकोटको ककनी गाउँपालिका 2 सिमटार सडकको भेलले बगाउँदा बालिकाको मृत्यु भएको छ भने बालक बेपत्ता भएका छन्। ककनी गाउँपालिका 2 का शिवराम घिमिरेका छोरा 4 वर्षीय श्रेयान र 8 वर्षीय छोरी बेबिसालाई सडकको भेलले नालीमा पुर्याएको थियो।
छोरी बेबिसा बगेको ठाउँबाट 25 मिटर तल गम्भीर अवस्थामा फेला परेपछि उपचारका लागि ग्रीन सिटी अस्पताल काठमाडौँमा लगिएको र साँझ चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी डीएसपी रूपक खड्काले जानकारी दिनुभयो। श्रेयान घिमिरे हालसम्म बेपत्ता रहेकाले खोज तलास भइरहेको प्रहरीले जनाएको छ। बुधबार बेलुकादेखि नै सामाजिक सञ्जालको टाइमलाइन सुप्रसिद्ध गायक उदित नारायण झाको मृत्युको हल्लाले तातेको थियो। आगोको झिल्को जसरी नेपाली प्रशंसकमाझ यो खबर भाइरल बनेको थियो। हल्ला लगत्तै उनका नेपाली प्रशंसक समेत चिन्तित बनेका थिए। यस्तोमा गायक झाको स्वास्थ्य अवस्था कस्तो छ भन्ने कौतूहलता पनि छ। हल्लाबीच उदितका व्यवस्थापकको टिप्पणी बाहिरिएको छ र उनले हृदयघातको हल्लालाई खण्डन गरेका छन्। मिडियासँगको कुराकानीमा भने हार्ट एट्याकको खबर सरासर गलत हो। उनले प्रश्न गरे, म धेरै हाँस्छु भने कसरी हार्ट एट्याक हुन्छ? उनले अगाडि भने, म हाँस्दैछु। दसैँको अवसरमा यस्ता नकारात्मक हल्लाले मेरो उमेर बढाएको छ। हिजो मात्र दिपालीले मलाई फोन गरेर भनिन्, तिम्रो लागि एउटा नराम्रो खबर आएको छ। मानिसहरूले मलाई फोन गरेर म्यासेज गरेर तिम्रो हृदयघातको बारेमा सोधिरहेका छन्। उदितले धेरै पटक यस्ता अफवाह मानिसका बारेमा फैलिने गरेको बताउँदै यस्तो सुन्दा दुःख लाग्ने बताए। मैले बुझिनँ किन कसैले यस्तो गरिरहेको छ। यसअघि सन् 2011मा केही गुण्डाहरू पक्राउ परेका थिए जसले मलाई मार्ने ठेक्का लिएका थिए। मलाई यस्ता कुरामा कुनै आपत्ति छैन, तर परिवारका सदस्य तनावमा पक्कै छन्। उदितका म्यानेजरले भने, हामीलाई लाग्छ यो हल्ला नेपालबाट फैलिएको हो, किनभने जुन नम्बरबाट यो म्यासेज पठाइएको छ त्यहाँको कोड नेपालको हो। यो अफवाहका कारण गायक आफै पनि निकै दुखी भएको उनले बताएका छन्। म्यानेजरका अनुसार उदित अहिले पूर्ण रूपमा स्वस्थ छन्। यो अफवाह सामाजिक सञ्जालमा फैलिएपछि मानिसहरू निकै आक्रोशित भएका छन्। बजेटको आकार बराबरकै व्यापार घाटाका कारण आम मानिसलाई नेपालले सबै खाले वस्तु आयात गर्छ भन्ने लाग्न सक्छ, तर भन्सार विभागको तथ्याङ्कले भने प्रभावशाली र सम्पन्न मुलुकमा पनि नेपालले आफ्नै मुलुकमा बनेको उत्पादनको राम्रै बिक्री गरेको विवरण भेटिन्छ। त्यसमध्येमा पर्छ छुर्पी। नेपालबाट युरोप, अमेरिका, बेलायतदेखि विकसित एसियाली मुलुकहरूमा पनि छुर्पी निर्यात हुन्छ। चालु आर्थिक वर्षको 2 महिनामा मात्रै नेपालले 35,35,89,000 रुपियाँको 2,03,000 किलो छुर्पी निर्यात गरेको छ। नेपालले धेरै छुर्पी निर्यात गर्ने मुलुकमा अमेरिका पर्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डको उत्तर पूर्वी प्रान्तमा एक पूर्व प्रहरी अधिकारीले गोली चलाउँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ। बालबालिका हेरचाह केन्द्र नर्सरीमा बिहिबार भएको गोलीकाण्डमा कम्तीमा 31 जनाको मृत्यु भएको प्रहरी प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले खबर लेखेको छ। आक्रमणपछि बन्दुकधारी अझै फरार रहेका छन्। मृत्यु हुनेमा बालबालिका र वृद्ध वृद्धा रहेको प्रहरीले जनाएको छ। प्रहरीले आक्रमणकारीले बालबालिका र वयस्कहरूलाई गोली हान्नुका साथै छुरा पनि प्रहार गरेको बताएका छन्। आक्रमणको कारण भने अझैसम्म खुल्न सकेको छैन। फ्रान्सेली लेखिका एली एनोक्सलाई सन् 2022 को साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गर्ने भएको छ। पुरस्कार जितेसँगै एनोक्सले लेखकलाई एउटा राजनीतिक कार्य भनेकी छन्। लेखन एउटा राजनीतिक कार्य हो जसले सामाजिक असमानता हेर्नका लागि हाम्रो आँखा खोल्छ, उनले भनेकी छन्। सन् 1940मा जन्मिएकी लेखिका एनोक्स नर्मन्डीको एउटा सानो सहर एबेटमा हुर्किएकी हुन्। उनका बुबा आमाले किराना पसल र क्याफे चलाउँथे। मुकेश अम्बानी र उनको परिवारलाई मार्ने धम्की दिने एक व्यक्तिलाई मुम्बई प्रहरीले बिहारको दरबाङबाट पक्राउ गरेको छ। अभियुक्तको नाम राकेश कुमार मिश्र हो। मुम्बई प्रहरीका अनुसार राकेश मिश्रलाई बिहिबार प्रहरीको सहयोगमा राति पक्राउ गरिएको हो। राकेशलाई आइपिसीको धारा 506(2) र 507 अन्तर्गत पक्राउ गरिएको छ। बुधबार एक अज्ञात व्यक्तिले साउथ मुम्बईको रिलायन्स फाउन्डेसन अस्पतालमा फोन गरेर अस्पताललाई बम बनाउने धम्की दिएका थिए। यसबाहेक उक्त व्यक्तिले मुकेश अम्बानी, उनकी श्रीमती नीता अम्बानी, छोरा आकाशलाई मार्ने र घर बमले उडाउने धम्की दिएका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाली पेटमा खान नहुने चिजहरूका बारेमा जानकारी दिँदैछौँ। अहिले धेरैजसो मानिस स्वास्थ्यप्रति सचेत छन्। मानिसहरू स्वस्थकर खानेकुरामा ध्यान दिन थालेका छन्, तर स्वास्थ्यकर खानेकुरा खाँदैमा स्वस्थ भइन्छ भन्ने हुँदैन। यसका लागि खानपानको तौर तरिका र समय मिलाउनु पनि जरुरी हुन्छ, नत्र स्वस्थकर खानेकुराले पनि नोक्सान पुर्याउँछ। जानकारहरूका अनुसार केही खानेकुराहरू खाली पेट खानु हुँदैन, जस्तै केरा। केरा पौष्टिक आहार हो, यसमा आइरन र पोटासियमको मात्रा बढी हुन्छ, तर बिहान खाली पेट खायो भने खतरनाक पनि हुन सक्छ। चिकित्सकका अनुसार विशेष गरी माइग्रेन र एसिडिटीका बिरामीले केरा खाली पेटमा खानु हुँदैन, किनकि खाली पेट केरा खाँदा एसिडिटी बढाउँछ। त्यस्तै अमिलो फलफुल। अमिला फलफुल अधिकांशले रुचाउँछन्, तीमध्ये सुन्तला त धेरैको प्रिय मानिन्छ, तर खाली पेट खायो भने मानव शरीरका लागि विष बन्न सक्छ। त्यसकारण अमिलो फलफुल खाली पेट खानुको सट्टा नास्ता गरेर खानु उपयुक्त हुने जानकार बताउँछन्। त्यस्तै दही पेटका लागि निकै उपयोगी खानेकुरा हो। गर्मी मौसममा त यो निकै फाइदाजनक हुन्छ, तर खाली पेट दही खायो भने यसको पौष्टिक तत्त्व शरीरले पाउँदैन, एसिडिटी उत्पन्न हुन्छ। त्यस्तै चिया कफी पनि खाली पेटमा खानु हुँदैन। त्यस्तै मसालेदार खाना अधिकांशले अत्याधिक मसला प्रयोग गर्छन्। यसले खाना त मिठो बनाउँछ, तर स्वास्थ्यमा प्रतिकूल असर पार्छ। चिकित्सकका अनुसार मसालेदार खानाले शरीरमा एसिडको मात्रा बढाउँछ र पेट दुख्ने समस्या पनि निम्त्याउन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।